सुँगुरको मासुमा रायोको साग।
गर्ने।
यो चाहिँ मेरो बुढाले बनाउनु हुँदैछ अचार।
यहाँ भिडियो बनाउँदैछ।
अचार चाहिँ एकदम स्पेसल बनाउनुहुन्छ। यो चाहिँ बहिनीले सुँगुरको मासु।
मेरो रेसिपी हो। रेसिपी छैन भन्नु जान्दिनँ।
अर्को चाहिँ के छ उता?
यो चाहिँ सेकुवा होममेड डामेको साग।
हाम्रो चाहिँ डामेको।
आम्मामामा, आजको परिकार यस्तो छ है घरमा चाहिँ। आजको दिन चाहिँ यस्तो हुँदैछ।
उता।
अनि यता चाहिँ के के छ? आमामा, खुकुरी चाहिँ कसले दिएको फेरि?
त्यहाँभित्र पनि देखाउँ।
निकाल्दा हुन्छ पाके त।
अनि यो चाहिँ साग, यो सलाद।
भयो।
यहाँको पनि देखाइदिउँ।
के छ त्यहाँ चाहिँ फेरि?
उता छ। ऊ त्यहाँ।
मात्रै यो।
आम्मामामा, यो चाहिँ कसको लागि?
मात्रै यो।
हेर्नु, आजको हाम्रो परिकारै यो चाहिँ घरमा सबैजना अब आजको दिन चाहिँ यसरी रमाइलो गर्दैछौँ।
दुई दुई पर्थ्यो।
धेरै रहने भएको छैन, एकजनाले मात्रै चलाएको, त्यही भएर
नाना अरे।
हजुर,
त्यहाँदेखि परेर 8,000 900
नाना इज यहाँ।
ठिकैको छ।
साग अरे। यो चाहिँ सुँगुरको मासुमा रायोको साग।
कुन अरे?
यहाँ चाहिँ अचार, यो चाहिँ तिल बनाउनु भएको हो।
यस्तो हेरेको हेरेकै हुन्छ मान्छे। पाँच थरभरिमै पनि सायद छैन होला यो भाइको।
यो चाहिँ म लान्छु ल। यस्तो त कति बट्टा खानुभयो तपाईँले?
होला कतै कसै नि यहाँ काठमाडौँभरिमा त एउटा मात्रै देखिन्छ।
कति बोतल खाइसक्नु भयो है तपाईँले? यहाँ भन्नु त, कति बोतल खाइसक्नु भयो?
मात्रै 8 बोतल लेख। पग्ली गएछ नि यो त यार, उही राखेँ।
सबैजना यता बिजी बिजी।
ए उता त
हामी चाहिँ आज घरमा चाहिँ यस्तो यस्तो पाक्दो रहेछ। म चाहिँ तर डुलेर अहिले आएको अरे।
ए,
बेलातिर
कति बज्यो त्यहाँ?
अचार त राम्रो भएछ है।
छिटो छिटो आइज कि त,
कति बज्यो?
छिटो छिटो आइज होइन।
साग। तपाईँको यो पनि टेक्छु होला कसले तल
साग यसरी हाल्ने हो बङ्गुरको मासुमा, एकदम लोकल।
लोकल है। यो खालको साग त लास्टै मिठो हुन्छ नि फेरि।
एकदम लोकल
त्यही त
साग पनि।
यो चाहिँ यो खानेकुरा चाहिँ फेरि राईहरूले मात्रै बनाउनु जान्दछ अरे।
मान्छे गर्नु
राईको घरमा चाहिँ यस्तो पाक्छ।
राईको भन्नु त्यति फाइदा छ होइन।
सुँगुरको मासुमा पल्केर आऊ भने जस्तै भयो। मेरो बहिनीले यहाँ चाहिँ रायोको साग अनि त्यस पछाडि सुँगुरको मासु बनाउँदैछ।
यस्तो उमेरमा त
अनि यहाँ चाहिँ कसरी बनाइयो भन्दा अगाडिको भिडियोहरू चाहिँ मेरो अर्को भिडियो पनि छ, तपाईँहरूले हेर्नु होला।
राम्रो स्कुलमा ठिक हो, यस्तो उमेरमा त गाह्रै पो होइन।
अहिले चाहिँ मैले यो लास्टको यो मासु सबै फ्राई गरिसकेँ।
भ्लगर आयो।
त्यस पछाडि यहाँनिर के भन्छ, अहिले चाहिँ लास्टमा चाहिँ साग लाउँदैछ। सबै मासु पाकिसकेपछि साग लाउने हो यसरी।
त्यही हो। 500 500।
एकछिन छोप्ने हो।
विशेष गरी श्रीबाबुलाई भन्नु।
मान्छेहरूले कदर गर्नु जान्दैन। अब मरिसकेपछि ओहो त मर्छ ला भन्छ, त्यतिखेर के गर्नु त्यो होइन?
यो चाहिँ पल्टनेको चाहिँ अचार अरे, पल्टने स्टाइलको अचार अरे भन्छन्।
बाँचुन्जेल उयो नगरेको
अब रेडी हुन लाग्यो खाना।
होइन हौ, होइन।
मलाई
म ल्याइदिन्छु।
अहिले त होइन कि, अब पछि।
रक्सी पनि खान्थिनँ, रक्सी अचार अचार तैँले बनाएको है मलाई होइन भन्न, त्यो आरोटेमा लगाएर
अहिले त कहाँ खानु मिल्दैन।
यो ठुलो चाहिँ भेनाको भाग,
यति यत्रो गिलास त हुन्थ्यो, यत्रो गिलासमा केही पनि होइन होइन।
भेना तपाईँको, भेना तपाईँको अरे।
त्यतिखेर खाइदिएको, आहा तँलाई बढेको
सबसे ठुलो पिस।
तपाईँको गाउँमा त्यसरी खान्थ्यो अरे पहिला?
सुतेकै होइन म
कसरी बनाउँथ्यो अरे?
त्यही भएर यहाँ ठुलो पिस राखेको है।
कसम कहिले बिर्सेको थिइनँ क्या त्यो त।
त्यस्तो त हुँदैन अब।
अब तर चाहिँ बानी के गर्छ त्यो खाने।
हड्डी राखेर हुन्छ।
अब म त अब कहिले खाएको थिइनँ त्यतिखेर यत्रो गिलास गिलासमा खाएको, छुटिन्जेल बनाएको छैन मलाई
कुकम्यान चाहिँ यता यस्तो छ कुकम्यान त प्रगति छ।
सेकेन्ड
बिर्सेको छ।
सेकेन्ड यता
यसले गर्ने गरेको छ मलाई
ला फालिदिएँ त सब त। के छ काट्ने?
पर्दैन केही काट्नु, त्यो फोहोर भइसकेको छ।
अनि कता गयो ऊ चाहिँ फेरि घुम्नु गइगएछ अरे त। अनि घर फेरि आउँदाखेरि आमा मऱ्यो कि भनेर
यो चाहिँ मैले ल्याएको किनेर अम्बक। अनि ए
ठक्क यस्तो किनेको।
सोधेको होला। यहाँ
यो अम्बकको पनि भिडियो बनाउने भन्ने थियो क्या त्यो भाइहरूले।
अन्त किन खाएको किनेको पनि म त कहाँ गयो भनेको त अम्बक
घरमा
यस्तो अन्त उहीँ भनेर म भोलि ल्याइदिन्छु।
मात्रै झुन्डिरहेको।
अघि कति मागिदिनु भन्दा पनि मागिदिनु भएन।
त्यो
अनि मलाई कस्तो खानु
यता त
बेच्यो त्यसले क्यारे।
मन थियो नि त।
भोलि
यो अम्बक किनेको कि यो अम्बक अन्त किन्ने भाइहरूले नि
हामी हिँड्नु सक्छ त आज।
त्यहीँ मिल्दैन रहेछ क्या त्यो त।
मेरो हाम्रो यो अम्बकको पनि तपाईँको भिडियो बनमा भिडियोमा होइन लाउने मजाले भनेको थियो, अब देख्छ होला।
ढिलो आउँछ बिचरा।
त्यहाँ फेरि एक भाइ छोरा हो, त्यो नचलाए त्यसलाई सक्यो भने फेरि
यस्तो अम्बक।
राम्रो पो छ त हौ, मिठो हुन्छ।
चलायो हामीलाई पनि मामाले।
नखानु नि। मेरो अम्बक त फेभरेट हो नि, फेभरेट। यो चाहिँ हाम्रो नाइटको हो, नाइटको आजको।
त्यो बिचरा एउटा मात्रै छ,
आज चाहिँ हामी यो नाइटमा
यो पनि लाउनु है आधा
नचलाइ फेरि ए भइजान्छ
यहीँ हालिदिउँ न, सबै हालिदिउँ।
हाल्नु त
होइन, को यता छ फेरि?
1300।
आमामा तातो रहेछ नि।
तातो त मिक्सरमा हुँदैन होला अहिले नै।
जिउँदो तातो छ, एकछिन राख्नुहोस्। पानीमा डुबाइराख्नु न, उता बाहिरको खोर पानी।
यो चाहिँ अचारको लागि रेडी।
ए त्यो तल भिज्छ होला।
हुन्छ होला नि।
जिउँदो हौ 1300।
केही पनि हुँदैन
हुँदैन भन्नु थियो है सबैले।
तातो हुन्छ, हात त उयो हुन्छ है, पड्किन्छ है।
कहाँ पढिन्छ, घुम्ने मात्रै हो त्यहाँ।
पड्किँदा नि यो अम्बक खाने।
मेरो
कहिले गाडी
अँ रहेछ हौ।
यत्रोको पड्किन्छ।
कस्तो भयो?
त्यो माथि घुम्ने मात्रै, घुम्ने भनेको के हो, गर्मी हुँदा नपड्किन्छ।
नाइटको आजको दिन
अनि यहाँ बना रेडी भयो। गिरिराजको त कस्तो डर हुन्छ हौ।
फिनिस भएको।
रेडी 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 भयो।
सुँगुरको मासुमा रायोको साग।
अँ बन्द गरेको।
बन्द गर्दा हुन्छ।
अब चाहिँ नि मेरो cooking finish.
Cooking finish. हाम्रो सबै खानेकुराहरू चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ अनि यस्तै यति आइटम छ। यहाँ चाहिँ के के छ, यहाँ के बनाएको रहेछन् आज घरमा?
यो
होइन, त्यो होइन, अलिक अर्को त्यसमै छ, त्यसको छेउमा छ। कुन आइटम कसलाई मनपर्छ भन्नु होला, कमेन्ट गर्नु होला। मलाई चाहिँ यो एक आइटम मात्रै मनपर्छ। अब चाहिँ हामी सबैजना आज यो नाइटको हाम्रो यो चाहिँ
पार्टी
पार्टी जस्तै भनौँ न। अनि भोलि चाहिँ हामी हस्पिटल जानु छ। अनि आज चाहिँ लास्ट डे।
तैँले भनेको जस्तै।
कहिले त भाइ हजुर?